विक्रमसम्म 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिँदा जम्मा दुई कुरा देखाएका थिए। पहिलो, देशमा 2046 सालको परिवर्तनपछि भएको चरम भ्रष्टाचार नियन्त्रण र आतंकवादको अन्त्य। त्यस बेलासम्म यिनै नेपाली कांग्रेस र एमाले सत्ता आलो पालोमा चलाइरहेका थिए। सत्ता हातमा लिएपछि ज्ञानेन्द्रले भ्रष्टाचार नियन्त्रण शाही आयोग गठन गरे। उक्त आयोगले 2062 वैशाख 14 गते पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ गर्यो। शाही आयोगले 2062 साउन 11मा मेलम्ची प्रवेश मार्ग ठेक्कामा 18 करोड 12 लाख 973 रुपैयाँ भ्रष्टाचार भएको ठहर गर्यो। आयोगले देउवा र पूर्व मन्त्री प्रकाशमान सिंह सहित 6 जनालाई कैद र जरिवानाको फैसला सुनाएको थियो। तर 2062 फागुन 1 गते सर्वोच्च अदालतले शाही आयोगलाई अवैधानिक ठहर गरेपछि स्वतः प्रकरण समाप्त भएको थियो। 2082 साल भदौ 23 र 24 गतेको जनविद्रोहको पहिलो नारा थियो भ्रष्टाचारीलाई कारवाही र सुशासन। जेएनजी विद्रोहले सडकबाटै यो देशमा 36 वर्षसम्म आलो पालो रजगज गरेका पुराना कांग्रेस र एमालेको सत्तालाई उलटपुलट मात्रै गरेन, 5 वर्षका लागि बनेको प्रतिनिधि सभा पनि 3 वर्षमा भङ्ग गरायो, सडकबाटै प्रधानमन्त्री बनायो। जेएनजी विद्रोहमा बनेको सुशीला कार्की सरकारको पनि पहिलो नारा बन्यो भ्रष्टाचारीहरूलाई कारवाही, सुशासन र पारदर्शिता। तर आन्दोलनको केन्द्रबिन्दुमा रहेका जेएनजी युवाहरूले उठाएको र नयाँ सरकारले नै बनाएको प्रमुख नारा सरकार बनेको एक महिना पूरा हुँदा पनि किन अघि बढ्न सकेको छैन भन्ने चासो र चिन्ता बढ्न थालेको छ। अहिले सबैको एउटै प्रश्न छ, भ्रष्टाचारको छानबिन कहिले सुरु हुन्छ अनि सुशासन देख्न अझै कति पर्खिनुपर्छ? आन्दोलन पछि बनेको अन्तरिम सरकार गठन भएको एक महिना पुग्दासम्म पनि यसको उत्तर सरकारसँग किन छैन? कतै राजा ज्ञानेन्द्रको शाही आयोगलाई त्यस बेला सर्वोच्चले खारेज गरेको डरले त अहिले कुनै ठोस कदम चाल्न पूर्व प्रधान न्यायाधीश समेत रहेकी जेएनजी सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले खुट्टा कमाएकी होइनन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। प्रधानमन्त्री सुशीला कार्कीले पदभार सम्हालेको पहिलो दिनदेखि नै भ्रष्टाचारको अन्त्यलाई सरकारको प्रमुख एजेन्डा बनाउने घोषणा गरेकी थिइन्। उनले दुई पटक सार्वजनिक सम्बोधन गर्दै भ्रष्टाचारमा सम्झौता हुँदैन, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ भन्ने स्पष्ट प्रतिबद्धता जनाएकी थिइन्। तर त्यो बाचा अहिले राजनीतिक व्यवहारिकता र प्रशासनिक जटिलतामा हराउन थालेको देखिन्छ। जेएनजी सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले सुरुवाती मन्त्रिपरिषद बैठकमै सम्पत्ति छानबिन आयोग गठनको तयारी थाल्न निर्देशन दिएका थिए। कानून मन्त्रालयलाई टीओआर तयार गर्न भनिएको थियो, तर त्यो प्रस्ताव आजसम्म फाइलमै थन्किएको छ। मन्त्रिपरिषद भित्रै यस विषयमा मतभेद तीव्र छ। एक पक्ष नयाँ आयोग गठन गर्नुपर्ने तर्क गर्छ, अर्को पक्ष अख्तियारलाई नै सशक्त बनाएर काम अघि बढाउनु पर्ने बताउँछ। प्रधानमन्त्री कार्कीको सरकारमा पूर्व न्यायाधीश, वरिष्ठ कानूनविद र मानव अधिकार कर्मीहरूकै नेतृत्व भएकाले शाही आयोगको फैसलाको कानूनी छाया अझ बलियो बनेको छ। सर्वोच्च अदालतले 2062 सालमा दिएको फैसलाले संवैधानिक निकायको अधिकार नबाजिने गरी मात्रै आयोग गठन गर्न सकिने भन्दै स्पष्ट सीमा तय गरिसकेको छ। त्यसैले सरकारले कानूनी जटिलता र अदालतको सम्भावित अवरोधलाई मध्यनजर राख्दै सावधानी अपनाएको देखिन्छ। तर कुनै पनि बहानामा जेएनजी आन्दोलनको मूल मुद्दा छायामा पारिनु हुँदैन भन्ने खबरदारी अहिले पनि युवाहरूले दिइरहेका छन्। सरकारले भ्रष्टाचारीलाई कारवाही गर्ने भन्दा पनि फागुनको चुनावलाई बढी ध्यान दिएको जस्तो देखिन्छ। जेएनजीहरूको प्रमुख माग चुनाव थिएन, उनीहरूको प्रमुख माग भनेको भ्रष्टाचारीलाई कारवाही नै हो। आन्दोलनको बलमा सत्ता परिवर्तन सम्भव भएको देशमा युवा पुस्ता अहिले नै परिणाम चाहन्छ। उनीहरूको आक्रोश र आकांक्षा दुवै तीव्र छन्। राष्ट्रपति निवासमा भएको अन्तिम छलफलमा जेएनजीका प्रतिनिधिहरूले प्रधानमन्त्रीसँग सोधेका थिए, भ्रष्टाचार विरुद्ध तपाईहरूको प्रतिबद्धता हामीले देख्न पाउने कहिले? प्रधानमन्त्रीको जवाफ थियो, जादुको छडी छैन, तर सुरुवात भइसकेको छ। तर यो जवाफले आन्दोलनकारीहरूलाई सन्तुष्ट गर्न भने सकेको छैन। उनीहरू सरकारको ढिलोपनलाई राजनीतिक संकोच र नौकरशाहीको अकर्मण्यता भनेर व्याख्या गर्छन्। नेपालमा भ्रष्टाचारको समस्या केवल राज्य सत्ता वा नेतृत्वको मात्रै होइन, समाजकै सरकारमा गहिरो जरा गाडेको देखिन्छ। यहाँ इमान्दार मान्छेले भन्दा धनी मान्छे सम्मानित भइरहेको छ। त्यसैले समाजमा हुने खाने र हुँदा खाने बीचको खाडल ठूलो छ। आन्दोलनकै क्रममा केही प्रदर्शनकारीले भ्रष्ट भनिएका व्यक्तिहरूका घरमा प्रवेश गरी त्यहाँबाट फ्याँकिएका र उडाइएका पैसाले पनि प्रष्ट हुन्छ कि नेताहरू कतिसम्म भ्रष्ट छन्। नेताहरू जेसुकै गरेर भए पनि कमाउने र थुपार्ने मानसिकताबाट कतिसम्म ग्रसित रहेछन् भन्ने प्रमाण देखिसकेको छ। सरकारका मन्त्रीहरूले अख्तियारलाई सशक्त बनाउने र बन्द भएका फाइलहरू अघि बढाउने काम तत्काल गर्नुपर्छ, तर यी काम गर्न अहिलेका अख्तियारका प्रमुख रहेका प्रेम राईको टोलीबाट सम्भव छैन भन्ने कुरा सरकारलाई राम्रोसँग हेक्का हुनुपर्छ। लिचीबारी प्रकरण जस्ता केही मुद्दा अदालतमा पुगे पनि ठूला माछाहरू भने अहिलेसम्म सुरक्षित छन्। 2046 सालदेखि अहिलेसम्मका लाभको पदमा बसेका नेता र सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने हिम्मत जेनजी सरकारले गर्नुपर्छ। सुशासनको ढोका खोल्ने पहिलो कुञ्जी नै सम्पत्तिको छानबिन हो, तर त्यसमा कुञ्जी प्रयोग गर्न सरकार हिचकिचाइरहेको हो कि भन्ने शङ्का र चिन्ता पर्न थालेको छ। भ्रष्टाचार विरुद्धको आन्दोलन अब केवल नारामा सीमित छैन, यो नयाँ पुस्ताको राजनीतिक आत्मसम्मानसँग जोडिएको विषय बनेको छ। 23 भदौको आन्दोलनले उठाएको भ्रष्टाचार मुक्त नेपालको सपना अहिले सरकारको परीक्षणको पहिलो पानामा लेखिएको छ। अब प्रश्न के हो भने सरकारले त्यो पाना इतिहासमा बदल्छ कि फेरि यो र त्यो बहानामा फागुनमा निर्वाचन गराएर फेरि तिनै पुराना दलहरूलाई सरकार जिम्मा लगाएर बिदा लिन्छ।